असार 30 गतेबाट देशभरका हलमा भव्य प्रदर्शन हुँदैछ नायिका पूजा शर्मा र नायक पल शाह अभिनीत चलचित्र म यस्तो गीत गाउँछु। सुदर्शन थापा निर्देशित चलचित्र म यस्तो गीत गाउँछु अवश्य हेर्नुहोस्। साङ्गीतिक लभ स्टोरी कथामा बनेको चलचित्र म यस्तो गीत गाउँछु। नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईलाई अभिनेत्री निशा अधिकारी र क्रिकेटर शरद भेष्वाकर बीचको वैवाहिक सम्बन्धको बारेमा कुराकानी गर्दैछौँ। आखिर किन मन पराए शरदले निशालाई र उनी वैवाहिक जीवनसम्म पुगे? आखिर किन मन पराए निशाले शरदलाई, जसले गर्दा उनीहरूले आज काठमाडौँको अन्नपूर्ण होटलमा आयोजित एक कार्यक्रममा भव्य रूपमा वैवाहिक विवाह गरेका छन्? आदरणीय दर्शकवृन्द, आज यही विषयमा चर्चा परिचर्चा हुनेछ। विशेष गरी नेपाली फिल्म इन्डस्ट्री र नेपाली क्रिकेटको सम्बन्ध निकट भए पनि वैवाहिक रूपमा भने पहिलो पटक जोडिएको छ। हो, नायिका निशा अधिकारी र क्रिकेटर शरद भेष्वाकर बीच आज भएको विवाहले नेपाली फिल्म इन्डस्ट्री र नेपाली क्रिकेटलाई जोडेको धेरैले विश्लेषण गरिरहेका छन्। आउनुहोस्, आज हामी तपाईलाई यी दुईको विवाहको बारेमा केही बताउँदैछौँ। काठमाडौँको अन्नपूर्ण होटलमा आयोजना गरिएको एउटा भव्य समारोहमा निशा र शरद बीच विवाह भएको थियो र उक्त वैवाहिक समारोहमा नेपाली मिडियालाई भने प्रतिबन्ध लगाएकी थिइन् नायिका निशा अधिकारीले। नायिका निशा अधिकारीले नै क्यामेरा सहित पुग्ने फोटोग्राफर र रिपोर्टरलाई प्रवेश गर्न नदिनु भनेपछि उक्त कार्यक्रममा पुगेका केही पत्रकारहरू रित्तो हात फर्केका थिए। नायिका निशा अधिकारीले असार 18 गते पार्टीको आयोजना गरेकी छन् र सीमित पत्रकार, सीमित चलचित्रकर्मीलाई निमन्त्रणा गरिएको छ। दर्शकवृन्द, हो, शरद र निशा बीचको वैवाहिक सम्बन्धमा उनका आफन्तहरू, इष्टमित्रहरू र केही साथीहरू मात्र सहभागी भएका थिए। उक्त वैवाहिक सम्बन्धमा पुगेका धेरैले निशा र शरदलाई शुभकामना दिएका थिए। शरद नेपाली पोसाकमा सजिएका थिए भने निशाले पनि सारी लगाएकी थिइन् र उनी दुलहीको भेषमा राम्री देखिएकी थिइन्। नायिका निशा अधिकारीले आफ्नो विवाह कहिले हुन्छ त्यो थाहा नभएको बताइरहँदाखेरि पछिल्ला केही दिन यता उनीहरूबीच विवाह हुन लागेको चर्चा परिचर्चा चलिरहेको थियो र असार 16 गते उनीहरूले अग्निलाई साक्षी राखेर विवाह गरेका छन्। हो, यसभन्दा अगाडि नेपाली फिल्म इन्डस्ट्रीका कलाकारले नेपाली क्रिकेटलाई समर्थन गर्दै आएका थिए, तर यसरी पहिलो पटक नेपाली फिल्म इन्डस्ट्रीकी नायिका र क्रिकेटका एउटा होनहार खेलाडीबीच विवाह भएको हो। दुलैको भेषमा सजिएकी निशा निकै खुसी देखेकी थिइन् र उनले शरदलाई गलामा सिक्री लगाइरहँदा वा शरदले उनलाई टीका लगाइरहँदा उनीहरू निकै खुसी देखेका थिए। दर्शकवृन्द, अब आउनुहोस्, शरदले निशालाई किन मन पराएका थिए र उनीहरूबीच कहिले भेटघाट भएको थियो यसको बारेमा चर्चा गरौँ। शरद र निशाको भेट करिब 8 वर्ष अगाडि भएको बताइन्छ र शरदले एउटा क्रिकेटको फङ्सनमा निशालाई पहिलो पटक भेटेका थिए। त्यसपछि निशा बारम्बार क्रिकेट सम्बन्धी विभिन्न फङ्सनमा पुग्ने गरेकी थिइन् र शरद र उनीबीच भेटघाट भइरहेको थियो। तर पछिल्लो 5 वर्ष यता उनीहरू प्रेम सम्बन्धमा थिए। निशा अधिकारी सगरमाथा चढेपछि लाग्थ्यो शरदलाई कि उनी एउटी बहादुर युवती हुन् र उनीमा एउटा राम्री श्रीमतीमा हुनुपर्ने गुण पनि छ। त्यसैले पनि शरद उनीसँग प्रभावित भएको बताउँछन्। निशा अधिकारी जो नेपाली फिल्म इन्डस्ट्रीमा व्यस्त नायिकाको रूपमा चिनिन्छन्, उनका केही फिल्म शरदले पनि हेरेका छन्। निशा र शरदको भेटघाट क्रिकेटको फङ्सनमा भए पनि उनीहरूलाई नेपाली मिडियाले पहिलोपटक चलचित्र फिटकिरी हेर्दा देखेको थियो। फिटकिरी हेर्न काठमाडौँको बिग मुभिजमा एकसाथ पुगेपछि निशा र शरदबीच प्रेम रहेको चर्चा परिचर्चा सुरु भएको थियो र निशाले त्यसको केही समयमै शरद आफ्नो प्रेमी भएको भन्दै फेसबुकमा फोटो पोस्ट गरेकी थिइन्। दर्शकवृन्द, यसपछि उनीहरू विशेष गरी क्रिकेटर शक्ति गौचनका पिताको अन्तिम श्रद्धाञ्जलीमा पुगेका थिए र निशा र शरद एउटै लाइनमा लागेर उनलाई अन्तिम श्रद्धाञ्जली दिएका थिए, जुन तस्बिर पनि निकै चर्चामा रहेको थियो। त्यसपछि निशा र शरदले पछिल्ला 2 वर्ष यता आफूहरूबीच ब्रेकअप भएको हल्ला फैलाएका थिए। आखिर यस्तो किन गरे? शरद भन्छन्, व्यक्तिगत जीवनको बारेमा नेपाली मिडियामा आइरहँदाखेरि हल्ला भइरहँदाखेरि त्यो आफूहरूलाई नराम्रो लागेको र आफूहरूले साइलेन्स बस्न रुचि राखेकोले ब्रेकअपको हल्ला चलाइएको थियो। तर उनीहरूको ब्रेकअप नभई उनीहरूले यसलाई साइलेन्स रूपमा राख्न खोजेका थिए र साइलेन्स रूपमा राख्दा राख्दै यी दुईले विवाह गरेका थिए। निशा एउटी बहादुर युवती, त्यस्तै गरी नेपाली फिल्म इन्डस्ट्रीको एउटी सशक्त नायिका भएकोले पनि आफू आकर्षित भएको र निशाको बानी बेहोराले आफूलाई प्रभावित बनाएको शरदको भनाइ छ। हो, उनै निशा अधिकारी जो नेपाली फिल्म इन्डस्ट्रीमा लामो समयदेखि क्रियाशील रहेकी थिइन्, कहिले उकालो त कहिले ओह्रालो प्राप्त गर्दै निशा अधिकारी अगाडि बढिरहेकी थिइन् र पछिल्लो समयमा निशा अधिकारीले चलचित्र झ्यानाकुटी झ्याइ पनि बनाएकी छन्। निशा र शरद आज विवाहमा बाँधिएका छन् र नेपाली फिल्म इन्डस्ट्री र नेपाली क्रिकेट बीच आज एउटा सम्बन्ध जोडिएको छ। तर दर्शकवृन्द, नेपाली मिडियाले निशालाई निकै माया गर्ने गरेको थियो र निशा पनि नेपाली मिडियासँग नजिक रहेकी थिइन्। हुन त सुरुवातका दिनमा निशा र नेपाली मिडियाबीचको सम्बन्ध राम्रो रहेको थिएन, तर पछिल्लो समयमा निशा आफ्नो बानी सुधार्दै मिडियासँग नजिक भएकी थिइन्। तर उक्तै मिडियालाई निशाले आफ्नो बिहेमा भने फोटो खिच्न पनि प्रतिबन्ध लगाएकी छन्। यसले निशा र नेपाली मिडियाबीचमा फाटो आउने देखिएको छ।
जे जस्तो भए पनि निशा र शरद वैवाहिक जीवनमा बाँधेका छन्। उनीहरूको जीवन हाँसी खुसी बितोस्, हामी त शुभकामना मात्र भन्न सक्छौँ। अब चर्चा के छ भने निशा अधिकारीले आफ्नो करियरलाई कसरी अगाडि बढाउनेछिन्, निशा मेकिङमा अगाडि बढ्नेछिन् या फिल्ममा अभिनयमै अगाडि बढ्नेछिन्, यो भने भोलिको दिनमा थाहा हुने कुरा हो। तर पनि शरद भेष्वाकर जो नेपाली क्रिकेटका एउटा चम्किला तारा हुन् भने नेपाली फिल्म इन्डस्ट्रीमा पनि निशा अधिकारीको चर्चा परिचर्चा राम्रै हुने गरेको छ। यी दुईलाई वैवाहिक जीवनको शुभकामना। तपाईँ निशा र शरदको जोडीलाई केही भन्न चाहनुहुन्छ भने कृपया तल कमेन्ट गर्नुहोला। आजको हिट नेपालमा हामीले नायिका निशा अधिकारी र क्रिकेटर शरद भेष्वाकर बीचको वैवाहिक सम्बन्धको बारेमा चर्चा गर्यौं। हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आजको हिट नेपालबाट सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईलाई अभिनेत्री निशा अधिकारी र क्रिकेटर शरद भेष्वाकर बीचको वैवाहिक सम्बन्धको बारेमा कुराकानी गर्दैछौँ। आखिर किन मन पराए शरदले निशालाई र उनी वैवाहिक जीवनसम्म पुगे? आखिर किन मन पराए निशाले शरदलाई, जसले गर्दा उनीहरूले आज काठमाडौँको अन्नपूर्ण होटलमा आयोजित एक कार्यक्रममा भव्य रूपमा वैवाहिक विवाह गरेका छन्? आदरणीय दर्शकवृन्द, आज यही विषयमा चर्चा परिचर्चा हुनेछ। विशेष गरी नेपाली फिल्म इन्डस्ट्री र नेपाली क्रिकेटको सम्बन्ध निकट भए पनि वैवाहिक रूपमा भने पहिलो पटक जोडिएको छ। हो, नायिका निशा अधिकारी र क्रिकेटर शरद भेष्वाकर बीच आज भएको विवाहले नेपाली फिल्म इन्डस्ट्री र नेपाली क्रिकेटलाई जोडेको धेरैले विश्लेषण गरिरहेका छन्। आउनुहोस्, आज हामी तपाईलाई यी दुईको विवाहको बारेमा केही बताउँदैछौँ। काठमाडौँको अन्नपूर्ण होटलमा आयोजना गरिएको एउटा भव्य समारोहमा निशा र शरद बीच विवाह भएको थियो र उक्त वैवाहिक समारोहमा नेपाली मिडियालाई भने प्रतिबन्ध लगाएकी थिइन् नायिका निशा अधिकारीले। नायिका निशा अधिकारीले नै क्यामेरा सहित पुग्ने फोटोग्राफर र रिपोर्टरलाई प्रवेश गर्न नदिनु भनेपछि उक्त कार्यक्रममा पुगेका केही पत्रकारहरू रित्तो हात फर्केका थिए। नायिका निशा अधिकारीले असार 18 गते पार्टीको आयोजना गरेकी छन् र सीमित पत्रकार, सीमित चलचित्रकर्मीलाई निमन्त्रणा गरिएको छ। दर्शकवृन्द, हो, शरद र निशा बीचको वैवाहिक सम्बन्धमा उनका आफन्तहरू, इष्टमित्रहरू र केही साथीहरू मात्र सहभागी भएका थिए। उक्त वैवाहिक सम्बन्धमा पुगेका धेरैले निशा र शरदलाई शुभकामना दिएका थिए। शरद नेपाली पोसाकमा सजिएका थिए भने निशाले पनि सारी लगाएकी थिइन् र उनी दुलैको भेषमा राम्री देखिएकी थिइन्। नायिका निशा अधिकारीले आफ्नो विवाह कहिले हुन्छ त्यो थाहा नभएको बताइरहँदाखेरि पछिल्ला केही दिन यता उनीहरूबीच विवाह हुन लागेको चर्चा परिचर्चा चलिरहेको थियो र असार 16 गते उनीहरूले अग्निलाई साक्षी राखेर विवाह गरेका छन्। हो, यसभन्दा अगाडि नेपाली फिल्म इन्डस्ट्रीका कलाकारले नेपाली क्रिकेटलाई समर्थन गर्दै आएका थिए, तर यसरी पहिलो पटक नेपाली फिल्म इन्डस्ट्रीकी नायिका र क्रिकेटका एउटा होनहार खेलाडीबीच विवाह भएको हो। दुलैको भेषमा सजिएकी निशा निकै खुसी देखेकी थिइन् र उनले शरदलाई गलामा सिक्री लगाइरहँदा वा शरदले उनलाई टीका लगाइरहँदा उनीहरू निकै खुसी देखेका थिए। दर्शकवृन्द, अब आउनुहोस् शरदले निशालाई किन मन पराएका थिए र उनीहरूबीच कहिले भेटघाट भएको थियो यसको बारेमा चर्चा गरौँ। शरद र निशाको भेट करिब 8 वर्ष अगाडि भएको बताइन्छ र शरदले एउटा क्रिकेटको फङ्सनमा निशालाई पहिलो पटक भेटेका थिए। त्यसपछि निशा बारम्बार क्रिकेट सम्बन्धी विभिन्न फङ्सनमा पुग्ने गरेकी थिइन् र शरद र उनीबीच भेटघाट भइरहेको थियो। तर पछिल्लो 5 वर्ष यता उनीहरू प्रेम सम्बन्धमा थिए। निशा अधिकारी सगरमाथा चढेपछि लाग्थ्यो शरदलाई कि उनी एउटी बहादुर युवती हुन् र उनीमा एउटा राम्री श्रीमतीमा हुनुपर्ने गुण पनि छ। त्यसैले पनि शरद उनीसँग प्रभावित भएको बताउँछन्। निशा अधिकारी जो नेपाली फिल्म इन्डस्ट्रीमा व्यस्त नायिकाको रूपमा चिनिन्छन्, उनका केही फिल्म शरदले पनि हेरेका छन्। निशा र शरदको भेटघाट क्रिकेटको फङ्सनमा भए पनि उनीहरूलाई नेपाली मिडियाले पहिलोपटक चलचित्र फिटकिरी हेर्दा देखेको थियो। फिटकिरी हेर्न काठमाडौँको बिग मुभिजमा एकसाथ पुगेपछि निशा र शरदबीच प्रेम रहेको चर्चा परिचर्चा सुरु भएको थियो र निशाले त्यसको केही समयमै शरद आफ्नो प्रेमी भएको भन्दै फेसबुकमा फोटो पोस्ट गरेकी थिइन्। दर्शकवृन्द, यसपछि उनीहरू विशेष गरी क्रिकेटर शक्ति गौचनका पिताको अन्तिम श्रद्धाञ्जलीमा पुगेका थिए र निशा र शरद एउटै लाइनमा लागेर उनलाई अन्तिम श्रद्धाञ्जली दिएका थिए, जुन तस्बिर पनि निकै चर्चामा रहेको थियो। त्यसपछि निशा र शरदले पछिल्ला 2 वर्ष यता आफूहरूबीच ब्रेकअप भएको हल्ला फैलाएका थिए। आखिर यस्तो किन गरे? शरद भन्छन्, व्यक्तिगत जीवनको बारेमा नेपाली मिडियामा आइरहँदाखेरि हल्ला भइरहँदाखेरि त्यो आफूहरूलाई नराम्रो लागेको र आफूहरूले साइलेन्स बस्न रुचि राखेकोले ब्रेकअपको हल्ला चलाइएको थियो। तर उनीहरूको ब्रेकअप नभई उनीहरूले यसलाई साइलेन्स रूपमा राख्न खोजेका थिए र साइलेन्स रूपमा राख्दा राख्दै यी दुईले विवाह गरेका थिए। निशा एउटी बहादुर युवती, त्यस्तै गरी नेपाली फिल्म इन्डस्ट्रीको एउटी सशक्त नायिका भएकोले पनि आफू आकर्षित भएको र निशाको बानी व्यवहारले आफूलाई प्रभावित बनाएको शरदको भनाइ छ। हो, उनै निशा अधिकारी जो नेपाली फिल्म इन्डस्ट्रीमा लामो समयदेखि क्रियाशील रहेकी थिइन्, कहिले उकालो त कहिले ओह्रालो प्राप्त गर्दै निशा अधिकारी अगाडि बढिरहेकी थिइन् र पछिल्लो समयमा निशा अधिकारीले चलचित्र झ्यानाकुटी झ्याइ पनि बनाएकी छन्।
निशा र शरद आज विवाहमा बाँधिएका छन् र नेपाली फिल्म इन्डस्ट्री र नेपाली क्रिकेट बीच आज एउटा सम्बन्ध जोडिएको छ। तर दर्शकवृन्द, नेपाली मिडियाले निशालाई निकै माया गर्ने गरेको थियो र निशा पनि नेपाली मिडियासँग नजिक रहेकी थिइन्। हुन त सुरुवातका दिनमा निशा र नेपाली मिडियाबीचको सम्बन्ध राम्रो रहेको थिएन, तर पछिल्लो समयमा निशा आफ्नो बानी सुधार्दै मिडियासँग नजिक भएकी थिइन्। तर उक्तै मिडियालाई निशाले आफ्नो बिहेमा भने फोटो खिच्न पनि प्रतिबन्ध लगाएकी छन्। यसले निशा र नेपाली मिडियाबीचमा फाटो आउने देखिएको छ। जे जस्तो भए पनि निशा र शरद वैवाहिक जीवनमा बाँधेका छन्। उनीहरूको जीवन हाँसी खुसी बितोस्, हामी त शुभकामना मात्र भन्न सक्छौँ। अब चर्चा के छ भने निशा अधिकारीले आफ्नो करियरलाई कसरी अगाडि बढाउनेछिन्, निशा मेकिङमा अगाडि बढ्नेछिन् या फिल्ममा अभिनयमै अगाडि बढ्नेछिन्, यो भने भोलिको दिनमा थाहा हुने कुरा हो। तर पनि शरद भेष्वाकर जो नेपाली क्रिकेटका एउटा चम्किला तारा हुन् भने नेपाली फिल्म इन्डस्ट्रीमा पनि निशा अधिकारीको चर्चा परिचर्चा राम्रै हुने गरेको छ। यी दुईलाई वैवाहिक जीवनको शुभकामना। तपाईँ निशा र शरदको जोडीलाई केही भन्न चाहनुहुन्छ भने कृपया तल कमेन्ट गर्नुहोला। आजको हिट नेपालमा हामीले नायिका निशा अधिकारी र क्रिकेटर शरद भेष्वाकर बीचको वैवाहिक सम्बन्धको बारेमा चर्चा गर्यौं। हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आजको हिट नेपालबाट सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।